यहाँ जात्रा हेर्न आउनुभयो, भन्नु न केही। यो जात्रा हेर्दाखेरि चाहिँ कस्तो लागिरहेछ? कमेडी। ए, जुन यो तपाईँहरूले तेस्रो लिङ्गीहरूलाई यहाँ उतार्नु भएको छ होइन, उहाँहरूलाई खास वर्षैपछि उतार्नुहुन्छ कि यो वर्ष मात्रै हो यो?
होइन, हाम्रो जुन जस्तो अघि जुन मान्छे मऱ्यो नि, ऊ चाहिँ घरमा निकाल्नै पर्छ हामीले गाई, निकाल्नै पर्छ।
हजुर हजुर, त्यो घरमा निकाल्नै पर्छ। आज जति जति मरौ भएको घरहरू छ त्यहाँ चाहिँ तपाईँहरू पुग्नै पर्छ।
हामीले 14 घर निकालेको।
14 घर अहिलेसम्म।
अब त्यो 14 घर हामी पुग्नै पर्छ।
आज कति घर पुगिसक्नु भयो अहिले?
अब घुम्दै गयो लास्ट अब त्यो होइन, शान्ति अझै
ए, अब एउटा घर छ,
हेलो नमस्ते सेवारो, मेरो युट्युब च्यानल
15, अझै 3-4वटा छ।
ए अझै 3-4 छ।
सानो फ्यामिलीमा हार्दिक स्वागत छ।
ए हुन्छ ल, धन्यवाद दाइ।
दर्शकवृन्द, आज चाहिँ म तपाईहरुलाई एक्स्ट्रा यहाँ भिडियो देखाउन गइरहेको छु, जुन अहिले देशैभर नेवार समुदायको लाखे जात्रा यो चलिरहेको छ र यही लाखे जात्रा चल्ने क्रममा धरानमा चाहिँ खड्गी समाजले चाहिँ तेस्रो लिङ्गीहरूलाई चाहिँ आश्रय दिइरहेको रहेछ र आजको यो लाखे जात्राकै रौनकमा यो धान रोपाई जात्रामा चाहिँ तेस्रो लिङ्गीहरूलाई यो नेवार समुदायले यहाँ जात्रामा उतारिदिएको छ। र आजको यो जात्रामा तेस्रो लिङ्गीलाई उतार्नुको मुख्य उद्देश्य भने यो वर्ष जति पनि यो नेवार समुदायमा कुनै व्यक्तिको मृत्यु भयो भने त्यो शोक सन्तप्त परिवारमा चाहिँ तेस्रो लिङ्गीहरूलाई लगेर यसरी यो जात्रा अथवा यो नाच देखाएर उनीहरूलाई खुसी अथवा शोक सन्तप्त परिवारलाई चाहिँ सान्त्वना दिने काम उहाँहरूले गर्नुभएको रहेछ। र आजको यो धान रोपाई जात्रा चाहिँ खड्गी समाज यो माछाभौडीदेखि सुरु भएर भानुचोक, छाता चोक र नगरपालिकासम्म पुगेर पुनः फर्किँदै छाता चोक, सिंहवाहिनी चोक, पुरानो बजार हुँदै यो माछाभौडीसम्म आएर टुङ्गिएको छ। र आज चाहिँ विशेष गरी यो जति पनि नेवार समुदायमा कसैको मृत्यु भयो भने त्यो मृत्यु अथवा त्यो व्यक्ति मृतक व्यक्तिलाई सम्झेर दुःखी हुने जो कोही नेवार समुदायलाई सान्त्वना दिने अथवा खुसी पार्ने, किनभने यो संसारमा यो तेस्रो लिङ्गी पनि यसरी बाँचिरहेको छ, यसरी स्वतन्त्र रूपले खुसी भएर बाँचिरहेको छ भनेर उनीहरूको मनमा केही अब खुसी तुल्याउने सान्त्वना दिने काम गर्नलाई यो नेवार समुदायले यो जात्रालाई यसरी बाहिर निकालिदिएको रहेछ।
कहाँ पुगेर टुङ्गिन्छ तपाईँहरूको कार्यक्रम? नगरपालिका। आजको कार्यक्रमको बारेमा केही बताउन मिल्छ?
आज बिहान चाहिँ हिले यात्रा भएको थियो, ए गोरु जात्रा, अनि अहिले चाहिँ धान रोपाइ जात्रा हो।
हजुर हजुर। ए धान रोप्ने जात्रा।
हजुर,
ए, यो लाखे जात्रासँगै सम्बन्धित छ यो?
हाम्रो खड्गी समाज धरानको यो जात्रा हो।
ए ओके, thank you.
हाम्रो अध्यक्ष हो कि
कहाँ उहाँ? दाजु नमस्ते। हजुर, यो आजको यो कार्यक्रम चाहिँ कहाँ गएर टुङ्गिन्छ तपाईँको यो?
यो अहिले हाम्रो रुट भनेको चाहिँ धरान उपमहानगरपालिका खड्गीवाडा नम्बर 3 चाहिँ विशेष गरेर नेवारहरूको घना बस्ती, जहाँ चाहिँ नेपालको सम्पदा र नेपाललाई विदेशसम्म अन्तर्राष्ट्रिय क्षेत्रमा चिनारी दिने नेवारहरूको अँगालेको जात्राहरू, विशेष गरेर गाई जात्रा उत्सव खड्गी समाज धरानले आयोजना गर्छ वर्षैपछि।
हजुर हजुर हजुर।
जुन वर्ष दिवंगत भएका महानुभावहरूको पितृहरूको उद्धारको लागि र राजा प्रताप मल्लले आफ्नो रानी र आफ्नो छोरा पितेको दुःखद घडीमा चाहिँ रानीलाई सान्त्वना दिन, यो हाम्रो घरमा मात्रै दुःखद पीडा भएको होइन, यो सारा संसारमा जन्मेपछि मर्नुपर्छ भन्ने नियम छ।
ए हजुर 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 हजुर। हजुर।
त्यो नियम चाहिँ सबै घरमा छ।
ए
तसर्थ त्यो पीडाबाट उठाउनलाई जात्रा सुरुवात गर्यो।
हजुर
त्यही आधारमा 2019 सालदेखि खड्गीहरूले चाहिँ नियमित रूपमा जात्रा प्रदर्शन गरेको छ। आज विशेष गरेर हिजो हामीले सापारू गाई जात्रा महोत्सव थियो, त्यो दिन हामीले किसिम हिँड्दा थाक्टिकै थियो।
हजुर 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 हजुर।
बिहान हामीले हिले जात्रा गऱ्यौँ, त्यहाँपछि हिले गोरु जात्रा गोरुले रोप्दै गर्दै गयो, खन्दै गयो, बनाउँदै गयो। अब आज चाहिँ अहिले रोपा जात्रा निक्लिँदैछ।
ए
भोलि हाम्रो बाघ जात्रा निक्लिन्छ बेलुका 4 बजे।
हजुर
पर्सि घोडे जात्रा, त्यहाँदेखि पर्सि चाहिँ मारुनी र अन्तिम 8 गते समापन कार्यक्रम रहने।
हजुर। 8 गते चाहिँ समापन हुन्छ।
समापन 8 गते। अहिलेको रुट भनेको त्यो चाहिँ खड्गी समाजबाट सुरु भएर चिनिया चोक, चिनिया चोकबाट दोभान चोक, बादशाहभरी चोक, त्यसरी देशी लाइन हुँदै भानु चोक, भानु चोकबाट छाता चोक, छाता चोकबाट धरान उपमहानगरपालिकाभित्र प्रवेश गर्छ।
हजुर। हजुर। हजुर।
त्यो धरान उपमहानगरपालिकाबाट फेरि फर्केर सिंहदेवी चोक, सिंहदेवी चोक पुरानो बजार हुँदै माछाभरी चोक, माछाभरीबाट भानु स्मृति स्कुल, भानु स्मृतिबाट त्यहाँबाट खड्गीहरूको जात्राहरू विसर्जन प्रायः हुन्थ्यो। त्यहाँ चाहिँ हाम्रो गोविन्द साईको घर छेउमा छ पुरानो घरमा, त्यहाँबाट पदम मेमोरियल बोर्डिङ स्कुलबाट हुँदै सदन रोड हुँदै खड्गी समाजमा विसर्जन हुन्छ।
हजुर। ए हुन्छ, धन्यवाद।
तेस्रो लिङ्गीहरू हुनुहुन्छ होइन। विशेष गरेर गाई जात्रा महोत्सवलाई अहिले हामीले नेपालकै गौरवको रूपमा र धरानको त अवश्य पनि गौरव हुन्छ।
हजुर।
तसर्थ सरकारी निकायले पैसा दियो नदिनु भन्दा पनि हामीलाई के छ भने हामीलाई माया गरोस् र हामीलाई संरक्षण गरोस् भन्ने मात्रै चाहना हो।
हजुर।
अहिले धरान उपमहानगरपालिका वडा नम्बर 3ले वडा नम्बर 3 मा रहेको खड्गी समाजलाई संरक्षण गरेर, जात्रालाई संरक्षण गरेर चाहिँ विशेष गरेर हामीलाई हौसला गर्ने प्रेरणाको लागि म धरान उपमहानगरपालिका वडा नम्बर 3 र प्रबन्धन गर्न धरान उपमहानगरपालिकाले प्रबन्धन गरिराख्नु भएको छ। सम्पूर्ण धरान उपमहानगरपालिका परिवारलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। म खड्गी समाज धरानको अध्यक्ष भएको नाताले यो जात्रा निस्किन नै सरकारी निकायको ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
ल धन्यवाद।
राम्रो देखियो।
आइफोन भन्दा कम छैन हामी।
दर्शकबिन, यो धरानमा आज यो लाखे जात्राको रौनक चलेको छ र आज यहाँनिर हामीले देख्न सक्छौँ तेस्रो लिङ्गीहरूको यहाँनिर धान रोपाइ नाच भनेर यहाँ माछाबौडीबाट यो भानुचोक हुँदै यहाँ आएको छ। यहाँ नगरपालिका यहाँ परिक्रमा गरेर पुनः यो छाता चोक हुँदै सिंहदेवी चोक हुँदै पुरानो बजार भएर माछाबौडीतिर फर्किने भन्ने खालको यहाँ जानकारी आएको छ। दर्शकबिन, अहिले नेवार जातिमा चाहिँ यो लाखे जात्रा सुरु भएको छ। यहाँ यो रौनक चलिरहेको बेलामा चाहिँ आज यो माछाबौडीबाट तेस्रो लिङ्गीहरूको यहाँनिर धान रोपाई नाच यहाँ हुँदै नगरपालिका परिक्रमा गरेर पुनः छाता चोक, सिंहदेवी चोक हुँदै पुरानो बजार हुँदै माछाबौडीसम्म जाने जानकारी प्राप्त भएको छ। यो तपाईँहरूको कार्यक्रम भोलि पनि छ होइन?
हजुर, भोलि पनि, भोलि हाम्रो घोडा जात्रा छ।
भोलि घोडा
भोलि पनि हाम्रो चाहिँ जात्रा रहेको छ। भोलि के जात्रा?
ए
भोलि घोडा जात्रा रहेको छ।
कहाँबाट सुरु हुन्छ भोलि तपाईँहरूको जात्रा?
बाघ जात्रा, बाघ जात्रा, सरी बाघ जात्रा है।
बाघ जात्रा भोलि।
हजुर, आमामा, तपाईँको कुन फोन हौ? This is so nice camera. Look my makeup. Oh my God.
यहाँनिर लाखे जात्रा चलिरहेको छ।
आमा मारुनी बाउ मारुनी छोरा छोरी बाटो लातले। आमा निको छ बाउ निको छ, एक माना पिठो भए सबै मिठो छ। आमा निको छ बाउ निको छ, एक माना पिठो भए सबै निको छ। आमा मारुनी बाउ मारुनी छोरा छोरी बाटो बुल्टुङ्दैन लातले। ओहोरे हुन्न यो कता झुन्ड भइगयो अप्ठ्यारो, भइगयो अप्ठ्यारो। ओहोरे हुन्न यो
सिंहदेवी चोक भएर अब माछा बाउडी चोकतिर जाँदैछ। दर्शकबिन, अहिले हामी यहाँ पुरानो बजारमा छौँ र म पुरानो बजारको दृश्य देखाउँदैछु। र आज यो लाखे जात्राको रौनकसँगै यहाँनिर तेस्रो लिङ्गीहरूको धान रोपाइ जात्रा यहाँ सुरु भएको छ। र आज यहाँनिर फ्री तरिकाले, स्वतन्त्र तरिकाले यहाँनिर निस्केर माछा बाउडीबाट सुरु भएर भानु चोक, छाता चोक हुँदै नगरपालिका परिक्रमा गरेर पुनः छाता चोक, सिंहवाहिनी चोक हुँदै यहाँनिर माछा बाउडीतिर यो नाच बढिरहेको छ। यहाँ जात्रा हेर्न आउनुभयो, भन्नु न केही, यो जात्रा हेर्दाखेरि चाहिँ कस्तो लागिरहेछ?
कमेडी।
हजुर भन्नु, बोल्नु न।
कमेडी लागिरहेको।
यो जात्राले फलो गर्दै आउनुभयो होइन?
अँ, मेरो साथीसँग आएको।
यो विशेष ए साथसँग ए
अँ, अब घर जाने आँटेको।
सुनेको जन्तर म कमाइदिउँला नकले छातीमा, नकले छातीमा। सुनेको जन्तर म कमाइदिउँला नकले छातीमा।
समाज कहाँनिर छ यो चाहिँ?
यो भनेको माछा भौडी।
माछा बाउडीमा। ए आज कतिजनाको टोलीमा हुनुहुन्छ यहाँनिर?
यहाँनिर धेरै छ।
धेरै। ए
बिहान पनि गोरु गरेको, अहिले चाहिँ हिले रोपाइ गरेको हो।
यो के रोपाइ हो?
यो धान रोपाइ हो।
धान रोपाइ। अनि भोलि चाहिँ के रोपाइ हुनेछ?
भोलि रोपाइ हुँदैन, भोलि घोडा।
भोलि कहाँबाट हुन्छ हजुर?
हाम्रो सबै छ सर।
ए समिति छ धरान खड्गी समाज।
हजुर,
ए धरान खड्गी। भोलि कति बजे हुन्छ तपाईँहरूको कार्यक्रम?
हाम्रो त्यतिखेर यसरी नै निक्लिन्छ यतिखेर नै।
हजुर यसरी नै यतिखेर निस्किनुहुन्छ।
हजुर हजुर,
अनि यो कहिले चाहिँ अन्तिम हुन्छ तपाईँहरूको यो कार्य?
हाम्रो कहिले आउँछ हुन्छ
यो तपाईँको जुन नाच छ 8 गते यसरी नै भेला भएर भानु चोकमा हुन्छ कि कहाँ हुन्छ?
8 गते
अनि यसरी
यसरी नै।
परिक्रमा हुन्छ भने त्यसरी आज जस्तो भयो।
हजुर हजुर हजुर
भोलि पनि हाम्रो तपाईँको यो मणिसुन्दर मार्ग देशी लाइनबाट माछा बाउडे,
त्यसरी हामी
हजुर हजुर
माछा बाउडेबाट छाता चोक, छाता चोकबाट तपाईँको नगरपालिका, नगरपालिकाबाट हामी सिंहदेवी भएर
नगरपालिका। हजुर फेरि पुरानो बजार हुँदै।
पुरानो बजार हुँदै अनि यो श्रीपथ भएर, त्यसपछि हामी श्रीपथ भएर हामी भानु स्मृति भएर हामी शान्तिपथ जान्छौँ।
हजुर हजुर
त्यहाँबाट हामी यसरी परिक्रमा गरेर सदन स्कुलको परिक्रमा गरेर हाम्रो खड्गी समाजको प्राङ्गणमा चाहिँ समापन गर्छ।
ए हजुर हजुर। ए अनि यो जुन तेस्रो लिङ्गीहरूलाई यहाँ धान रोपाइँमा तपाईँले हिँडाइराख्नु भएको छ होइन, यस्तो गर्दाखेरि चाहिँ कस्तो फिल गर्नुभएको छ उहाँहरूले?
हजुर, उहाँले धेरै नराम्रो गर्नुभएको छ अहिले।
उहाँ पनि स्वतन्त्र भएर खुसी भएर आउनु भएको छ होइन, फ्रिडम भएर निस्किनु भएको छ नि त होइन?
खुसी भएर। हजुर हजुर।
ए भनेपछि अबको तपाईँहरूको यो लाखे जात्रामा 8 गतेसम्म चाहिँ समावेश गर्नुहुन्छ होइन तपाईँ? ल धन्यवाद हजुर, धन्यवाद।
ओके।
यो नाचसँगै यसरी तपाईँले पनि अवलोकन गर्नु पाउँदा कस्तो महसुस गर्नुभएको छ?
राम्रो, एकदम राम्रो।
राम्रो छ, रमाइलो छ होइन?
हजुर,
ए तपाईँ यहीँ समितिभित्रबाट आउनुभएको हो? ए भोलि पनि हुन्छ होइन तपाईँहरूको कार्यक्रम?
भोलि घोडे जात्रा हो, घोडे जात्रा हो भोलि।
हजुर घोडे जात्रा यही समयमा यही लाइनमै हुने हो। ए ल धन्यवाद। दर्शकबिन, अहिले यो हामी माछा बाउडीमा छौँ र धान रोपाइ जात्रा चाहिँ यहाँ आएर टुङ्गिएको छ। र अहिले यो नेवा संस्कृतिको यो लाखे जात्रा, यो लाखे जात्राको रौनकसँगै अहिले यहाँनिर आजको धान रोपाइ जात्रा चाहिँ यहाँनिर टुङ्गिएको छ। को ठाउँमा जानुपर्छ भन्नुभयो, त्यो चाहिँ आत्मशान्ति पनि होस् भन्ने हो मृत आत्मालाई।
हजुर हजुर।
ए जुन यो तपाईँहरूले तेस्रो लिङ्गीहरूलाई यहाँ उतार्नु भएको छ होइन, उहाँहरूलाई खास वर्षैपछि उतार्नुहुन्छ कि यो वर्ष मात्रै हो यो?
होइन, हाम्रो जुन जस्तो अगाडि जुन मान्छे मऱ्यो नि, ऊ चाहिँ घरमा निकाल्नै पर्छ, हामीले गाई निकाल्नै पर्छ।
हजुर हजुर, त्यो घरमा निकाल्नै पर्छ। आज जति जति मरौ भएको घरहरू छ त्यहाँ चाहिँ तपाईँले पुग्नै पर्छ।
हामीले 14 घर निकालेको।
14 घर अहिलेसम्म।
अब त्यो 14 घर हामी पुग्नै पर्छ।
आज कति घर पुगिसक्नु भयो अहिले?
अब घुम्दै गयो लास्ट अब त्यो होइन, शान्ति अझै 15, अझै 3-4वटा छ।
ए अब एउटा घर छ, ए अझै 3-4 छ। ए हुन्छ ल, धन्यवाद दाइ।